फेरि पनि हामी पुरानो गीत सुन्यौँ। कर्मयोजन दाईलाई पनि हामी सम्झना गर्छौँ, सम्मान गर्छौँ। झलझली यादमा कर्मयोजन दाई पनि भर्खरै रेडियो नेपालको यो स्टुडियोमै उहाँले इन्टरभ्यू दिएर जानुभएको, अन्तर्वार्ता दिनुभएको थियो। मैले लिएको मलाई सम्झना छ। आफ्नै इतिहास छ। हामी जब मेचीपारी जान्छौँ, प्रवासतिर जान्छौँ, दार्जिलिङ सिक्किमतिर जान्छौँ, कालिम्पोङतिर जान्छौँ, त्यहाँको नेपाली संस्कृति आफ्नै खालको अझै मौलिक छ, अझै सांस्कृतिक छ, सुमधुर नेपालीहरू बिचमा अत्यन्तै एकाग्र किसिमको एउटा एकीकृत किसिमको एउटा भावनात्मक रूपमा सङ्गठित हामी पाउँछौँ। त्यसबाट हामी धेरै कुरा सिक्छौँ र त्यो सँगसँगै त्यो संस्कृतिसँगै सङ्गीतको संस्कृति पनि त्यहाँबाट निकै अब्बल रूपमा, अत्याधुनिक रूपमा, आधुनिक रूपमा जे भनौँ, हामीले नेपाली सङ्गीतमा एउटा महत्त्वपूर्ण योगदान त्यो क्षेत्रबाट प्राप्त गरेका छौँ। नेपाली सङ्गीत, नेपालीहरू जो जहाँ रहे तापनि हामी नेपाली, हामी नेपाली भनेरै गर्व गर्छौँ, गौरव गर्छौँ र यो इतिहाससँग जोडिएका छौँ। कर्मयोजनलाई फेरि पनि सम्मान गर्छौँ र सँगै हामी मन्जुललाई पनि सम्झना गर्छौँ। मेघराज मन्जुल, नेपाली साहित्यको क्षेत्रमा मेघराज मन्जुल भनिसकेपछि उहाँको आफ्नो एउटा नाम छ, उहाँको आफ्नो एउटा काम छ, कर्म छ र साहित्यको क्षेत्रमा उहाँ अब्बल हुनुहुन्छ। हाम्रो सम्झना छ उहाँलाई।